सञ्चालकहरूको कारणले 25 जनाले आत्महत्या गरेका छन्। धेरैभन्दा धेरै मान्छे जोगी भएर हिँडेका छन्। धेरैभन्दा धेरै लिडरहरू आज कसैको घर जान सकेका छैनन्, कसैका माइत मावला जान सकेका छैनन्, कसैको ससुराली जान बन्द भएको छ 16 वर्षदेखि। यिनले लुकाएका छन्, लिडरहरूका नाममा लुकाएका छन्, स्वास्नीका नाममा लुकाएका छन्, आफन्तका नाममा लुकाएका छन्, धेरै मान्छेहरूका नाममा लुकाएर सस्तोमा लिलाम गर्न लाएर ब्याङ्क पनि मिलेको छ यसमा, लिलाम गर्न लाएर आफ्नै मान्छेलाई किन्न लाएर फेरि त्यसलाई महँगोमा बेचेर खाएका छन्। यस्ता धेरै प्रमाण छन् हामीसँग। काशीराम गुरुङ भगौडा हो, भगौडा हो, भगौडा हो। यी माफियाहरू मिलेर कोही मैले यो मुद्दा लडिरहेको छु, मैले यो मुद्दा लडिरहेको छु भनेर माफियाहरू यतै छेउछाउमा पनि सौरा राखेको कुरा बुझेको छु मैले। कुनै पनि माफियालाई यो सम्पत्तिमाथि लगानी गरेको, यो जनताको लगानी परेको, खुन पसिना परेको चिज चाहिँ कसैले खान खोज्यो भने कसैले यहाँ बनाएर बसेको ठाउँ जीवित रहन्न, त्यो चिज जनताको, जनतालाई चित्त नबुझाइकन कसैले किनबेच नगर्नु होला। यो सम्पत्ति पहिले जनताको एउटा भण्डारमा ल्याउनुपर्छ। सम्पूर्ण सम्पत्ति एक ठाउँमा ल्याएपछि राज्यलाई, म त राज्यलाई अनुरोध गर्छु, यो राज्य सुतेको हो कि उठेको हो कि हिजोको राज्य निकममा हो भने अहिलेको राज्यले खोजी गर्नुपर्छ। फिनाओल सहकारी आज गुमनाम छ, युनिटीले पैसा उठाएकै होइन, फिनाओलको रसिद दिएर पैसा उठाइएको छ। आज युनिटीको मुद्दा फैसला भनेर फिनाको रकम हिसाब गर्न पाइन्छ? फिनाको मुद्दा कहाँ छ? फिनाको मुद्दा अगाडि ल्याउनुपर्छ। फिनामा ठुलो हिसाब किताब छ, त्यो हिसाब किताब अगाडि ल्याउनुपर्छ। आज बजारमा चिरकटो माग्ने बजार जनतासँग फिनासँग भएको अधकट्टी नेपाल सरकारको, नेपाल राष्ट्र ब्याङ्कको निहितमा रहने वित्तीय कारोबार अन्तर्गत रहने डकुमेन्टहरू कहाँ डराएर फालेको राज्यले होइन भनेदेखि किन जनतासँग झुट बोलिँदैछ? हामी सञ्चालक ठग रहेछन्, सञ्चालक अपराधी रहेछन्। यसमा खेल खेल्नेहरूमा पहिलो खेल काशीराम गुरुङ, दोस्रो खेल कृष्ण छेत्री, तेस्रो खेल अहिलेको सञ्चालकभन्दा बाहिर बसेर म शुद्ध मान्छे हुँ भनेर एउटा खोल ओढेर हिँडिरहेको छ लोकबहादुर टन्डन। काशीराम गुरुङले आर्जेको सम्पत्ति होइन यो, भीम गुरुङले आर्जेको होइन, नेत्र राजवंशीले आर्जेको होइन, इन्द्र विकले आर्जेको होइन। यिनीहरूसँग आउँदाखेरि कुर्सी किन्ने पैसा थिएन, यो पनि अर्कालो लिडरहरूले सिक्री राखेरसम्म यसका रेकर्डहरू छन् हामीसँग। बिमा गरिसकेको छ भने बिमा भुस भएर जान सक्छ। सही निर्कोल गरेर नेपाली जनताको सम्पत्ति नेपाली जनतालाई नै फिर्ता गरियोस् र यो छिटोभन्दा छिटो यसलाई कार्यान्वयनमा लगियोस् भनेर गरिएको फैसला आज 16 वर्ष पछाडि तपाईँले छोडेको 16 वर्षपछि 68मा तपाईँले भनेको 14 वर्षपछि चाहिँ आज आएर यो फैसला सुनाइएको छ। यो यदि न्यायोचित हो भने म नेपालमा आज महिला प्रधानमन्त्री पहिलो र उमेरको हिसाबले नै आमाको रूपमा हुनुहुन्छ, मेरो आमालाई नै भनेर सम्बोधन गरियो। नेपाल आमाबाट जन्मेका छोराछोरीहरू तपाईँ हुँदै गर्दा, यो सम्मानित पदमा तपाईँ हुँदै गर्दा यी छोराछोरी रोएर विदेशमा कतारको खाडीमै भाँडा माझ्न जानुपर्ने हो कि यो उद्योगलाई फेरि एउटा रूप दिएर यी ठगहरूलाई एउटा पाखा लगाएर नेपाली जनताको एउटा बीचबाट यो सञ्चालक समिति गठन गरेर नेपाल सरकारको रौँ उद्योग कुनै पनि बन्द भएका उद्योगहरू हामीलाई हस्तान्तरण गरियोस्। यो सम्पत्तिलाई त्यहाँ लगेर हामी त्यो उद्योग चलाउन चाहन्छौँ। यो नेपाली जनताको सम्पत्ति एक ठाउँमा ल्याएर म त राष्ट्रियकरण गर भन्छु, यो सम्पत्तिलाई राष्ट्रियकरण गरेर यी माफियाहरूबाट छुटाएर नेपाली जनताको पैसा सेयरमा कायम गरेर बन्द भएको हेटौडाको कपडा उद्योगमा लगेर हालिदेऊ यो पैसा, यो सम्पत्ति। र हामीलाई भन 49% सेयर हामीलाई दिए हुन्छ, 51% नेपाल सरकारको राख र यो जसले लगानी गरे हो अब 15,000 र 10,000 डबल होइन, एक एक लाख रुपियाँको सेयर फेरि सेयर बापत त्यो कम्पनीको त्यो हेटौडा उद्योगको अथवा कुनै उद्योगको सेयर सदस्य बनाइदियो नेपाली जनतालाई। डिपार्टमेन्ट स्टोरको चामल 16 वर्षमा जिउँदैछ, डिपार्टमेन्ट स्टोरमा भएको इलेक्ट्रोनिक सामानहरू जिउँदैछ, 18वटा बाइक जिउँदैछन्। कहाँ छ सम्पत्ति? मलाई सम्पत्तिको खोजी हो, मलाई सम्पत्ति चाहिए होइन। काशीराम गुरुङले हिजो विज्ञप्ति निकालेको छ। खबरदार काशीराम गुरुङ, तिमीले निकालेको विज्ञप्तिले कसैको रौँ हल्लिनेवाला छैन।
स्वागत छ, नमस्कार।
नमस्कार हजुरको मिडियालाई र हजुरले हाम्रो यो मिडिया मार्फत हाम्रा जुन दुखेसो नेपाल सरकार र युनिटियन जो पीडामा रहनुभएका युनिटियन साथीहरूको बिचमा पुर्याउन खोज्नु भएको छ, तपाईँलाई तिहार र छठको र गएको दसैँको शुभकामना तपाईँको मिडिया र तपाईँको इन्टायर टिमलाई। र साथै म आज यो दुःखद घडीमा एउटा म चाहिँ दुःखद घडीमा आज सञ्चालकहरूले हर्षोल्लास मनाइराखेको बेलामा हामी युनिटियन पीडितहरू चाहिँ दुःखद घडी भनेर लिएर हिँडिरहेका छौँ, जसमा यो एउटा झार पलाइराखेको, यो माटो त्यो थुप्रिराखेको, यो सँगै छिमेकमा रहेका व्यक्तिहरूलाई यसका कारणले समस्याग्रस्त भएको, भित्र गलत व्यक्तिहरूको प्रवेश हुने, स्यालहरू आएर बस्ने, विभिन्न कुराहरू आएर बसेर यहाँ छिमेकीलाईसम्म असर पर्ने गरी यो एउटा बन्द भएको एउटा उद्योग। यो उद्योगको परिकल्पना राम्रो थियो, यसको परिकल्पनासँग मेरो कुनै गुनासो छैन, किनकि यो परिकल्पना यस्तो थियो, कम्पनीले उठाएको रकम, कम्पनीमा जम्मा भएको पैसाले गाई किनेर किसानलाई दिने, किसानले दुधबाट आफ्नो ऋण चुक्ता गर्ने एउटा अभियानको स्वरूप खोलिएको यो जुन डेरी थियो, यो डेरीलाई बिचैमा हत्या गर्ने काम भयो। यो हत्या सञ्चालकले गरे, यो हत्या तात्कालीन सरकारले गर्यो। त्यो सरकारले बुझ्ने कुरा हो, यो मैले बुझ्ने कुरा होइन। मेरो स्तरबाट बुझ्ने कुरामा एउटा आह्वान गर्न चाहन्छु। म पहिलो आह्वान लिडरलाई गर्न चाहन्छु, जसले युनिटीमा पहिलो पाउ राखेर, जसले गाउँ गाउँबाट बाख्रा बेच्न लाएर, भैँसी बेच्न लाएर, धान बेच्न लाएर घरमा खाना छुट्याएको पैसालाई युनिटीमा लगानी गराएर यो डेरी उद्योग खोल्न लाउनुभयो। यस्तै धेरै ठाउँमा जग्गा किन्न लाउनुभयो, यो धेरै ठाउँमा लगानी गर्न लाउनुभयो र व्यक्ति व्यक्तिका नाममा जग्गा जमिन राखेर आज यो जग्गा कब्जा गरेर खाने क्रम जारी छ। देशभरि सञ्चालकहरू लागेर यो जग्गा, यस्ता जग्गाहरू बेचेर खाइसक्नु भएको छ। यो पनि बेच्ने प्रयत्नमा हुनुहुन्छ उहाँहरू। धेरै कुरा सुनेको छु मैले र यसै अन्तर्गत मैले यो जग्गाहरूको खोजी गर्ने क्रममा आज रत्ननगरमा आएर यहाँहरूको बिचमा तपाईँको सम्पत्ति सार्वजनिक गराउन खोजिरहेको छु। यो देशैभरि यसलाई सम्प्रेषण गर्न र राज्यका निकायमा पुर्याउनका लागि अनुरोध गर्छु। यो बन्द हुनुमा तात्कालीन सरकार माधव नेपाल, प्रधानमन्त्री, गृहमन्त्री भीम रावल, अर्थमन्त्री सुरेन्द्र पाण्डे, अर्थ सचिव आजका अर्थमन्त्री हुनुहुन्थ्यो। यो भिडियो हेर्दै गर्दा अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध र कान्तिपुर र नागरिकलाई पनि अनुरोध मेरो आजैबाट यहीँबाट, तपाईँले लेखेको कलम भाँचिएको छ भने मेरो भन्नु केही छैन। यदि सत्य छ भने हिजो नेपाली जनताको सम्पत्ति डुबाउनलाई लेख्दै गर्नुभएको थियो, नेपाली जनताको सम्पत्ति मैले लेखेको कलमले डुब्यो कि सत्य छ भनेर हेर्नका लागि आज तपाईँको कलम चल्छ कि चल्दैन? आज कि दुई चारजना माफियाहरूलाई सम्पत्ति खुवाउनका लागि नेपाली 25 जनालाई आत्महत्या गराउन बाध्य बनाएर तपाईँले यो कलम चलाउनु भयो। तपाईँले चलाएको कलम र सञ्चालकहरू भागेका कारणले, आफ्नो जिम्मेवारी नलिएको कारणले, कायर सञ्चालकहरूको कारणले 25 जनाले आत्महत्या गरेका छन्। धेरैभन्दा धेरै मान्छे जोगी भएर हिँडेका छन्। धेरैभन्दा धेरै लिडरहरू आज कसैको घर जान सकेका छैनन्, कसैका माइत मावला जान सकेका छैनन्, कसैको ससुराली जान बन्द भएको छ 16 वर्षदेखि। आज 16 वर्ष लगाएर बन्द गरेको एउटा निर्णय मैले सुनेको छु। म यो विषयमा म ज्ञाता होइन, तर यहाँका सञ्चालकले भनेको कुरा भन्दैछु मैले, र मलाई यो विषयमा भन्दा सञ्चालकलाई कठघरामा लगेर सोधियोस्। मैले सुनेअनुसार चोलेन्द्र शमशेरसम्मलाई यो कम्पनीको सम्पत्ति बुझाइएको छ भन्ने बुझेको छु मैले। कानुनी कुराहरू मिलाउनका लागि न्यायाधीशसम्म किनेका कुराहरू बुझेको छु मैले। ए नेपाली जनता, गरिब जनताको सम्पत्ति ठगियो भनेर बन्द गर्ने, अनिखेरि बन्द गरेको सम्पत्ति चोख्याएर केही ठगहरू र माफियाहरूलाई खुवाउनलाई यो देशका कानुन पनि बिक्री हुने हो भने मेरो भन्नु केही छैन। होइन भने म एउटालाई यो कुरा बोल्दै गर्दा थ्रेट हुन सक्छ, तर मलाई थ्रेटसँग मतलब छैन। म 55 वर्ष भइसकेँ, 8 वर्ष पहिले पनि यो जनताको सम्पत्ति नडुबोस् भनेर लडेकै हो। 16 वर्षपछि दिएको फैसलाले गोदावरीको जङ्गलमा टावरको सम्पत्ति राखेको चिजले कुन फैसला दिन्छ, कुन न्याय दिन्छ? हाम्रो डिपार्टमेन्ट स्टोरको चामल 16 वर्षमा जिउँदैछ, डिपार्टमेन्ट स्टोरमा भएको इलेक्ट्रोनिक सामानहरू जिउँदैछ, 18वटा बाइक जिउँदैछन्। कहाँ छ सम्पत्ति? मलाई सम्पत्तिको खोजी हो, मलाई सम्पत्ति चाहिए होइन। काशीराम गुरुङले हिजो विज्ञप्ति निकालेको छ। खबरदार काशीराम गुरुङ, तिमीले निकालेको विज्ञप्तिले कसैको रौँ हल्लिनेवाला छैन, किनकि तिमीले निकालेको विज्ञप्ति तिमीले चोरेर खाएको सम्पत्ति, ठगेर खाएको सम्पत्ति, 25 जना मान्छेलाई मारेर खाएको सम्पत्ति चाहिँ तिमीले लुकाउन खोजेको विज्ञप्ति हो। तिम्रा लालीपपमा कोही बिक्नेवाला छैनन्, तिमीले बेचेको तिमीले दिने शेयरको पक्षमा कोही लाग्नेवाला छैन। खबरदार कोही लिडर यो शेयरको पछाडि लागेर नेपाली जनताको सम्पत्ति दोहन गर्न लाग्यो भने तिमीलाई गाउँबाट तिमीले जसले जोसँग पैसा उठाएर ल्याएका थियौ त्यही मान्छेले तिमीलाई ढुङ्गा हानेर लखेट्नेछन्। त्यो बाटो नजानु। मैले भन्ने अनुरोध भनेको सम्पूर्ण लिडरहरू फेरि एकचोटि हौँ। हिजो राज्य विरुद्धको हामीले मुद्दा लडेका हौँ, हिजो राज्यलाई दोषी देखाएका हौँ, आज हामी सञ्चालक ठग रहेछन्, सञ्चालक अपराधी रहेछन्। यसमा खेल खेल्नेहरूमा पहिलो खेल काशीराम गुरुङ, दोस्रो खेल कृष्ण छेत्री, तेस्रो खेल अहिलेको सञ्चालकभन्दा बाहिर बसेर म शुद्ध मान्छे हुँ भनेर एउटा खोल ओढेर हिँडिरहेको छ लोकबहादुर टन्डन, यो अर्को माफिया हो। यसको 62 देखि यताको सम्पत्ति छानबिन हुनुपर्छ, यसका 3 पुस्तेभित्र छानबिन हुनुपर्छ। ग्रिन सिटी हस्पिटल हाम्रो हो, हाम्रो बोर्ड झिकेर फ्यालेर ग्रिन सिटी हस्पिटल लेखिएको हो, एउटा सुई पनि लोकबहादुर टन्डनको परेको छैन। त्यस अन्तर्गत राखेका सिटी स्क्यान एमआरआई हाम्रा हुन्, नेपाली जनताको सम्पत्ति हो। यो नेपाली जनताको सम्पत्ति फिर्ता हुनुपर्छ। पहिले एक ठाउँमा सम्पत्ति नआइकन यो नचाहिने नाटक गरेर यो पैसा फिर्ता गर्ने भन्ने डकुमेन्ट जुन कलेक्सन गरेको छ 1 महिनाको 2 महिनाको समय दिएर राज्यले अदालतले, यो अन्यायपूर्ण हो। 6 लाख जनताको पैसा, देशैभरिको पैसा, विदेशमा गएर बसेको पैसा, 65वटा राष्ट्रमा कार्यालय खोलेको पैसा, मलेसियामा यो एयरलाइन्स सम्बन्धमा पैसा गएको छ, कुन कुन माफियाले खाएको छ एयरलाइन्सको पैसा, त्यो पैसा ल्याउनु पर्दैन। पहिले सम्पत्ति हाम्रो एक ढिक्का हुनु पर्यो। यो 3 लाखको भनेर भाष्य क्रिएट गरेको छ। खबरदार, 3 लाख होइन, फिनावल सहकारीमा 6 लाख मान्छेको डेटा छ। फिनावल सहकारीमा 90 करोडभन्दा बढी ऋण गएको, ऋण खाने फटाहरू छन्। यी फटाहरूलाई एक ठाउँमा ल्याउनुपर्छ, पहिले ती पैसा उठाउनुपर्छ, अनि मात्रै यसको हिसाब किताब हुन्छ।
सर अलिकति यो डेरीसँग सम्बन्धित रहेर कुराकानी गरौँ।
हजुर,
अब यो चाहिँ के त यो पब्लिकको पैसाले जोडिएको हो होइन? यो पब्लिकलाई नै रिटर्न गरिन्छ कि यो कुनै व्यक्ति मार्फत कस्तो के हुन्छ यो चाहिँ?
एकदमै एकदमै। अहिले चाहिँ मेरो सुन्नमा आए अनुसार यी माफियाहरू मिलेर कोही मैले यो मुद्दा लडिरहेको छु, मैले यो मुद्दा लडिरहेको छु भनेर माफियाहरू यतै छेउछाउमा पनि सौरा राखेको कुरा बुझेको छु मैले। कुनै पनि माफियालाई यो सम्पत्तिमाथि लगानी गरेको, यो जनताको लगानी परेको, खुन पसिना परेको चिज चाहिँ कसैले खान खोज्यो भने, कसैले यहाँ बनाएर बसेको ठाउँ जीवित रहन्न, त्यो चिज जनताको, जनतालाई चित्त नबुझाइकन कसैले किनबेच नगर्नु होला। यो सम्पत्ति पहिले जनताको एउटा भण्डारमा ल्याउनुपर्छ। सम्पूर्ण सम्पत्ति एक ठाउँमा ल्याएपछि राज्यलाई, म त राज्यलाई अनुरोध गर्छु, यो राज्य सुतेको हो कि उठेको हो कि हिजोको राज्य निकममा हो भने अहिलेको राज्यले खोजी गर्नुपर्छ। यो नेपाली जनताको सम्पत्ति एक ठाउँमा ल्याएर म त राष्ट्रियकरण गर भन्छु। यो सम्पत्तिलाई राष्ट्रियकरण गरेर यी माफियाहरूबाट छुटाएर नेपाली जनताको पैसा सेयरमा कायम गरेर बन्द भएको हेटौडाको कपडा उद्योगमा लगेर हालिदेऊ यो पैसा, यो सम्पत्ति। र हामीलाई भन 49% सेयर हामीलाई दिए हुन्छ, 51% नेपाल सरकारको राख। र यो जसले लगानी गरे हो, अब 15,000 र 10,000 डबल होइन, 1-1 लाख रुपियाँको सेयर फेरि सेयर बापत त्यो कम्पनीको, त्यो हेटौडा उद्योगको अथवा कुनै उद्योगको सेयर सदस्य बनाइदियो नेपाली जनतालाई। त्यसमा भएको आम्दानी र लाभान्वितबाट उनीहरू लाभान्वित हुनेछन्, जीवन्त उनीहरू लाभान्वित हुनेछन्। नेपाल सरकारको एउटा उद्योग चल्नेछ, तर यी फटाहा र माफियालाई यो सम्पत्ति खान दिनु हुँदैन। यो सम्पत्तिमा कालु गुरुङको पनि हात छ, यो सम्पत्तिमा सबैको हात भएको हुनाले यी ठग र माफियाहरूलाई यो क्षेत्रबाट हटाउनुपर्छ। यो सम्पत्ति पहिले एक ठाउँमा ल्याउनुपर्छ, देशैभरिको सम्पत्ति एक ठाउँमा ल्याउनुपर्छ भन्न चाहन्छु।
यसको मतलब के त यी यस्ता जति पनि ठाउँमा यो लगायत साङ्ला अझै हामीले केही मात्रै जानकारी पाएका छौँ हामीले पनि अहिलेसम्म जति तपाईँहरूलाई थाहा छ त्यो त्यतिसम्म जुन मिडियाकर्मीहरू हुनुहुन्छ या त उहाँहरूलाई कसैलाई पनि थाहा छैन होइन? यस्ता यावत सम्पत्तिहरू छन्।
धेरै छन्,
अहिले के त उहाँहरूले जस्तो अहिले सार्वजनिक सूचना निकालिरहँदाखेरि जनताको पैसा रिटर्न गर्छौँ यतिसम्म कागजपत्र ल्याउनुहोस् भनेर भन्दाखेरि के यी सम्पत्तिहरू सार्वजनिक भइसके? अब टोटल यति छ रहेछ मेरो कम्पनीमा र राज्यले यसो गर्यो, यो चाहिँ यति हामीसँग भएको टोटल कम्पनीको प्रोपर्टी यति हो, यो अनुसार चाहिँ हामी रिटर्न गर्छौँ भनेर आयो कि यिनीहरू गुपचुप नै छन् अहिले पनि?
छैन। यही कुरा यही कुरामा हाम्रो विभेद हो। नेपाल सरकारले त कम्तीमा यत्रो 16 वर्ष मुद्दा लडाएपछि छानबिन गरेर हाम्रो सम्पत्ति यकिन गरेर पहिले एक ठाउँमा ल्याएर तिम्रो सम्पत्ति यति रहेछ, यसरी बाँडिन्छ, बाँकी यसरी यो प्रयोजनमा लगानी गरिन्छ भनेर राज्यले नबोलिकन सञ्चालकलाई नै हिजो भगाएर अथवा ठग्न सिकाएर बन्द गरे हो त यो कम्पनी राज्यले? होइन भने राज्यले त पहिले एक ठाउँमा सम्पत्ति ल्याएपछि मात्रै सम्पत्ति बाँड्ने कि सेयर दिने कि कम्पनीलाई एउटा राज्यको निकायमा लिएर जाने कि एउटा तयारी त त्यसरी गर्नु पर्थ्यो नि। आज काशीराम गुरुङको एउटा व्यक्तिगत कुरामा बसेर राज्यको एउटा कानुनविदहरू बसेर चाहिँ यो फैसला सुनाउन पाइन्छ? यो यसको कति छानबिन भयो, कहाँ कहाँ सम्पत्ति छ ल भनिदियो न त राज्यले, तिम्रो सम्पत्ति यहाँ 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 छ भनेर देखाइदियो न राज्यले, कुन चाहिँले बुझेको रहेछ ल? होइन भने हामीसँग थाहा छ सम्पत्ति कहाँ छ भनेर हामीलाई सोध्नुपर्छ, लिडरलाई सोध्नुपर्छ। यो गैर जिम्मेवारीपूर्वक फैसला आएको छ, हामी मान्दै मान्दैनौँ। काशीले बोलेको शब्द हो, स्वयम्भूको जग्गा बेचेर न्यायाधीशलाई घुस खुवाएर अनि हामी फैसला ल्याउँदैछौँ भनेर काशीले बोलेको छ। काशीराम गुरुङसँग सोधोस् यो न्यायालयले, होइन भने तपाईँलाई बाहिर आक्षेप लगाएर हिँडिरहेछ काशीराम गुरुङ, मैले पैसा घुस खुवाएर मुद्दा जितेको भन्दै हिँडिरहेछ। खबरदार, नेपाली जनताको पैसामा दोहन गरेर तिम्रा 4वटी स्वाहानी 5वटी स्वाहानी जम्मा गरेर हामीले उठाएर ल्याएको सम्पत्तिको अंश मुद्दा लगाउन पाइँदैन। अंश मुद्दा लगाएर हाम्रो सम्पत्ति बाँड्न पाइँदैन। हाम्रो सम्पत्ति नेपाली जनताको सम्पत्ति हो, राष्ट्रियकरण हुनुपर्छ, होइन भने नेपाल सरकारको हुनुपर्छ। हामीलाई चाहियो भनेकै होइन, हामीलाई एक रुपियाँ नहोस् तर कि नेपाल सरकारको हुनुपर्छ र नेपाल सरकारले दामाशाही रूपमा सेयर बाँडिदिनुपर्छ कम्पनीले, नेपाल सरकारले होइन भने नेपाली जनताको सम्पत्ति यो दुरुपयोग हुनु हुँदैन भन्ने हाम्रो अठोट हो।
यही प्रसङ्गलाई हेर्ने हो भने वर्तमान प्रधानमन्त्री सुशीला कार्की तत्कालीन प्रधान न्यायाधीश हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
यो तपाईँहरूको जुन तपाईँसँग सम्बन्धित कम्पनी यूनिटी, यसको चाहिँ केही आधारहरू भनौँ या त कानुनी रूपमा यो केसलाई उहाँले पनि पल्टाउनु भएको थियो नि होइन?
हो, एकदमै सही कुरा सोधिदिनु भयो, धेरै धेरै धन्यवाद। उहाँ आज नेपालको पहिलो महिला प्रधानमन्त्री पनि हुनुहुन्छ, कानुनविद पनि हुनुहुन्छ, त्यो कानुनमा टेकेर आइसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ। हिजै उहाँको फैसला मसँग अहिले पनि छ, त्यो फैसला चाहियो भने म साइडमा हाल्न चाहन्छु र त्यो फैसलामै भनिएको छ नेपाली जनताको सम्पत्ति नडुबोस्, बिमा गरिसकेको छ भने बिमा भुस भएर जान सक्छ, सही निर्कोल गरेर नेपाली जनताको सम्पत्ति नेपाली जनतालाई नै फिर्ता गरियोस् र यो छिटोभन्दा छिटो यसलाई कार्यान्वयनमा लगियोस् भनेर गरिएको फैसला आज 16 वर्ष पछाडि तपाईँले छोडेको 16 वर्षपछि 68मा तपाईँले भनेको 14 वर्षपछि चाहिँ आज आएर यो फैसला सुनाइएको छ। यो यदि न्यायोचित हो भने म नेपालमा आज महिला प्रधानमन्त्री पहिलो र उमेरको हिसाबले नै आमाको रूपमा हुनुहुन्छ, मेरो आमालाई नै भनेर सम्बोधन गरियो। नेपाल आमा आमाबाट जन्मेका छोराछोरीहरू तपाईँ हुँदै गर्दा, यो सम्मानित पदमा तपाईँ हुँदै गर्दा यी छोराछोरी रोएर विदेशमा कतारको खाडीमै भाँडा माझ्न जानुपर्ने हो कि यो उद्योगलाई फेरि एउटा रूप दिएर यी ठगहरूलाई एउटा पाखा लगाएर नेपाली जनताको एउटा बीचबाट यो सञ्चालक समिति गठन गरेर नेपाल सरकारको रौँ उद्योग कुनै पनि बन्द भएका उद्योगहरू हामीलाई हस्तान्तरण गरियोस्, यो सम्पत्तिलाई त्यहाँ लगेर हामी त्यो उद्योग चलाउन चाहन्छौँ। तपाईँको कार्यकाल हुँदै यो फैसलालाई बदर गरेर नेपाली जनताको पक्षमा न्यायोचित हामीले न्याय पाउँछ भन्ने अनुरोध गर्छु। मैले अहिलेको प्रधानमन्त्रीज्यूलाई आउँदै गरेको चाडबाडको पनि शुभकामना दिन चाहन्छु, सम्पूर्ण मन्त्रीमण्डललाई शुभकामना दिन चाहन्छु। तर नेपाली जनता आज ठगिएका छन्, पटक पटक ठगेका छन्, धेरै ठगेका छन्। यसको पूर्ण एउटा छानबिन समिति, हामीसहितको छानबिन समिति बनाइनुपर्छ, अनि मात्रै यसको सम्पत्तिको निर्गोल हुन्छ, होइन भने धेरै सम्पत्ति लुकाइएको छ।
जस्तो यही सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरियो भने चाहिँ तपाईँहरू जस्ता लिडरहरू चाहिँ के सन्तुष्ट हुनुहुन्छ?
एकदमै यो यस्ता सम्पत्ति धेरै छन्, यो मात्रै होइन, यो केही पनि एउटा झिल्को हो, यो झिल्को, यसको रूप अर्कै छ। यिनले लुकाएका छन्, लिडरहरूका नाममा लुकाएका छन्, स्वाहानीका नाममा लुकाएका छन्, आफन्तका नाममा लुकाएका छन्, धेरै मान्छेहरूका नाममा लुकाएर सस्तोमा लिलाम गर्न लाएर ब्याङ्क पनि मिलेको छ यसमा, लिलाम गर्न लाएर आफ्नै मान्छेलाई किन्न लाएर फेरि त्यसलाई महँगोमा बेचेर खाएका छन्। यस्ता धेरै प्रमाण छन् हामीसँग। यो प्रमाणमा राखेर पहिलो इन्डिङ पोइन्टमा कारवाही गर्दा भएको सम्पत्ति एक ठाउँमा ल्याउनुपर्छ, जसले किनेको भए पनि फिर्ता गर्नुपर्छ। हाम्रो अनुरोध यो हो, जसले किनेको भए पनि यो सम्पत्ति सञ्चालकले पैसा खाए फिर्ता गरेर एक ठाउँमा ल्याउनुपर्छ।
फिर्ता गरिनुभन्दा अगाडि चाहिँ यो सबै अपडेट चाहिँ सार्वजनिक हुनुपर्छ।
हुनु पर्यो, कस कसले लुटेर खाएको त्यो सार्वजनिक हुनु पर्यो, तिनलाई कठघरामा ल्याउनु पर्यो, त्यो सम्पत्ति एक ठाउँमा ल्याउनु पर्यो। हाम्रो अनुरोध हामीलाई देऊ भनेकै होइन, हाम्रो अनुरोध नेपाल सरकारले एउटा सम्पत्ति त कम्तीमा एक ढिक्का बनाइदेऊ, अनि मात्रै बाँड्ने र नबाँड्ने भन्ने कुरा पछिको कुरा हो। काशीराम गुरुङले आर्जेको सम्पत्ति होइन यो, भीम गुरुङले आर्जेको होइन, नेत्र राजवंशीले आर्जेको होइन, इन्द्र विकले आर्जेको होइन। यिनीहरूसँग आउँदाखेरि कुर्सी किन्ने पैसा थिएन, यो पनि अर्कालो लिडरहरूले सिक्री राखेरसम्म यसका रेकर्डहरू छन् हामीसँग। रेकर्ड यिनको भाडा तिर्ने बेलामा सिक्री बेचेर भाडा तिरेको रेकर्ड छ यहाँ। यिनीसँग कुनै पैसा थिएन यो कम्पनी खोल्दा। यो कम्पनी खोल्दै गर्दाखेरि यो यिनीहरूसँग यिनी भुक्का आएका हुन् विदेशबाट, यी विदेशमा भाडा मान्न गएकाले ल्याएको यो योजना हो। यो योजना राम्रो थियो, योजनामा हाम्रो योजनाकै कारणले धेरैजना लागे। हामीले त्यतिखेर मान्छे चिन्न सकेनौँ, नेपाली जनताले चिन्न सकेन, नेपाल सरकारसँग जोडिएका मन्त्रीहरू र सांसदले चिन्न सकेनन्। सबैले बोलेका फुटेजहरू छन् हामीसँग। यसले यो युनिटीले त देशै चलाउँछ भनेका नेपालमा बागडोर समाज लिएर बसिरहेका मन्त्री जस्ता मान्छेले बोलेका रेकर्डहरू छन् हामीसँग। चाहियो भने हामी उपलब्ध गराउँछौँ, होइन भने सबैलाई ज्ञात भएकै कुरा हो। यहाँ उठाइएको पैसा 15,000 10,000 मात्रै होइन, यहाँ लाखौँ लाख उठाइएको अर्को सेयर बापत यिनीहरूले पैसा गैर कानुनी ढङ्गले उठाएका पैसा छन्, त्यो पैसाको हिसाबै छैन। यहाँ फिनावल सहकारी आज गुमनाम छ, युनिटीले पैसा उठाएकै होइन।
फिना ओलको रसिद दिएर पैसा उठाइएको छ। आज युनिटीको मुद्दा फैसला भनेर फिनाको रकम हिसाब गर्न पाइन्छ? फिनाको मुद्दा कहाँ छ? फिनाको मुद्दा अगाडि ल्याउनुपर्छ। फिनामा ठुलो हिसाब किताब छ, त्यो हिसाब किताब अगाडि ल्याउनुपर्छ। आज बजारमा चिरकटो माग्ने बजार जनतासँग फिनासँग भएको अधकट्टी नेपाल सरकारको नेपाल राष्ट्र ब्याङ्कको निहितमा रहने वित्तीय कारोबार अन्तर्गत रहने डकुमेन्टहरू कहाँ डलाएर फालेको राज्यले होइन भनेदेखि किन जनतासँग झुट बोलिँदैछ? यो डकुमेन्ट माग्ने काम किन भइरहेछ? अन्तिममा कार्यालय बन्द गर्ने बेलामा रानीघाटमा लगेर बागमतीको किनारमा नेपाल सरकारका प्रहरीहरू राखेर किन डकुमेन्ट डढाइयो? त्यसको फुटेज मसँग छ, कान्तिपुरमा निकालेको छु मैले तात्कालीन समयमा। त्यसले गर्दा नेपाल सरकारले त्यसको जवाफ दिने कि नदिने? 1 लाखभन्दा बढी मान्छेको इन्ट्री नै छैन, के को हिसाब मागेको, के को डकुमेन्ट मागेको? राज्य लागेर डकुमेन्ट डढाउने, आज बेवारिसे बनाएर लुटेर खाने, अनिखेरि आज फेरि यो तिनै लुटेराहरूलाई फेरि सम्पत्ति जिम्मा लाउनलाई कारवाही गरेको हो। जिम्मा लिनु पर्दैन। 25 जनाको हत्या कसले जिम्मा लिने? यसको जिम्मा लिनुपर्छ। काशीराम गुरुङ भगौडा हो, भगौडा हो, भगौडा हो, हत्यारा हो। मैले यति नै भने, यसले जिम्मा लिनै पर्छ।